नमस्ते, म हुँ रितिका अनि यो हो सिनेम्याग। गत वर्ष प्रदर्शन भएको प्रसादपछि सिनेमामा नदेखिएकी नम्रता श्रेष्ठको पछिल्लो सिनेमा जाइरा यो साताबाट प्रदर्शनमा आएको छ। मिक्स मार्शल आर्ट खेल र त्यसको खेलाडी वरपर यो सिनेमा घुमेको छ। एक report.
Raja, the king, and I'm here to rule.
Jaira गत शुक्रबारबाट प्रदर्शनमा आएको छ। यो सिनेमाले सोलो रिलिजको अवसर पाएको छ। यससँग भिड्न हलमा अरू कुनै नेपाली सिनेमा छैनन्, छन् त बलिउड नै। जात्रै जात्रापछि कुनै पनि सिनेमाले बक्स अफिसमा सफलता पाउन सकेको छैन। आशा गरिएका सिनेमाले समेत अपेक्षाकृत व्यापार गर्न नसकिरहेको बेला जाइराले भने केही जादु गर्ने आशा गरिएको छ। बदलाको कथामा निर्माण भएको यो सिनेमामा Namrata Shrestha mix martial art खेलाडीको भूमिकामा छिन्। लभर गर्लको भूमिकामा निकै रुचाइएकी उनले यसअघि एक्सन सिनेमा भने गरेकी थिएनन्। नम्रतासँगै अनुप विक्रम शाही, प्रमोद अग्रहरी, रेमन दास श्रेष्ठ र नवकलाकार सृजना रेग्मीको मुख्य भूमिका रहेको छ।
आँखैले बोल्छ मायाका शब्द, बुझन हो बुझन।
जाइरा आशुतोष राज श्रेष्ठले निर्देशन गरेका हुन्। बाबु श्रेष्ठले खिचेको जाइरा लोकेश बज्राचार्यले सम्पादन गरेका छन्। कटामरी फिल्म्सको सहकार्यमा नम्रता श्रेष्ठ प्रोडक्सन र ट्रेन्डसेटर्स प्रालीको ब्यानरमा निर्मित सिनेमाका कार्यकारी निर्माता प्रसन्न गोपाली हुन्। प्रदर्शनको पहिलो दिन बिहिबार राजधानीको लबिम मलमा जाइराका कलाकार, निर्माता र निर्देशकले सञ्चारकर्मीसँग बसेर सिनेमा हेरे, जहाँ सिनेमा युनिटसहित अन्य सिनेकर्मी उपस्थित थिए। दिपाश्री निरौला, रामकृष्ण ढकाल, संयम पुरी, नायिका तथा विजय आशमा डिसी र गायक सन्तोष लामा सिनेमा हेर्न उपस्थित थिए। सिनेमालाई सञ्चारकर्मीबाट मिश्रित प्रतिक्रिया मिलेको छ। अभिनेत्री नम्रताले सञ्चारकर्मी र फिल्मकर्मीबाट पाएको प्रतिक्रियाले उत्साहित बनाएको बताइन्। उनी दर्शकलाई पनि सिनेमा मन पर्नेमा विश्वस्त देखिन्। 1 घण्टा 35 मिनटको सिनेमाले सिक्वेलका लागि ठाउँ बाँकी राख्दै बिट मारेको छ। निर्देशक श्रेष्ठले सिक्वेल बन्ने वा नबन्ने भन्ने कुरा दर्शकमा निर्भर रहेको बताए।
मलाई यो फिल्म हेरेर एकदम पावर आयो, एकदमै केही गर्नुपर्छ भन्ने खालको हुन्छ नि। र नम्रताले गरेको जुन मेहनत छ र प्राय सबै नायिकाहरूले चाहिँ अब यस्तै मेहनत गर्नुपर्छ, फिल्म खेल्ने भनेर रोलमा यसरी नै डुब्नुपर्छ जस्तो लाग्यो मलाई चाहिँ।
जाइरा चाहिँ ओभरअल मुभी अब टु बी कन्टिन्युड भएको भएर अब सायद सेकेन्ड सिक्वलमा अझ केही राम्रो होला होइन। फर्स्टमा चाहिँ अब यो आशुतोष, हाम्रो डाइरेक्टर आशुतोषको फर्स्ट मुभी भएर केही कमी कमजोरी अवश्य हुन्छ, तर ओभरअल मलाई चाहिँ अब यसको सिक्वल आउँछ कि जस्तो लाग्यो भएर सिक्वलमा अझ धेरै कुरा होला।
इन्टु मिन्टु लन्डनमाबाट लुक्स र अभिनयबाट दर्शकको मन जित्न सफल धीरज मगरले IM 21 का लागि अभिनेत्री पाएका छन्। लिलीबिली र लभ स्टेसन गरी दुई सिनेमामा काम गरिसकेकी अभिनेत्री जसिता गुरुङ उनको अपोजिटमा अनुबन्धित भएकी छन्। एक रिपोर्ट।
आइकोर फिल्म्सबाट बन्ने नयाँ सिनेमा IM 21 मा नायक धीरज मगरसँग नायिका जसिता गुरुङ मुख्य भूमिकामा प्रस्तुत हुने भएका छन्। लामो समयदेखि यो सिनेमामा उनी हुने चर्चा थियो। निर्देशक बान्तावाका अनुसार यसअघि जसितासँगै मौखिक सहमति भए पनि केही दिन अगाडि मात्र कागजी सम्झौता भएको थियो। रेनिशा बान्तवा राईले निर्देशन गर्ने सिनेमा त्रिकोणात्मक प्रेम कथामा आधारित हुने बताइएको छ। निर्देशक राईको डेब्यू निर्देशन सिनेमा इन्टु मिन्टु लन्डनमाको सक्सेस पार्टीमा IM 21 निर्माणको घोषणा गरिएको थियो। त्यति बेला नायक धीरज मगर मात्रै फाइनल भएका थिए। धीरजसँग जसिता खेल्ने चर्चा भए पनि पक्कापक्की भने भएको थिएन। बुझे अनुसार IM 21 को वर्कसप गर्न जसिता यसै साता लन्डनबाट आउँदैछिन्। धीरज भने अहिले नेपालमै छन्। धीरजले स्क्रिनमा दुई अभिनेत्रीसँग रोमान्स गर्नेछन्। जानकारी अनुसार IM 21 का लागि अभिनेत्री स्वस्तिमा खड्कासँग कुरा भइरहेको छ। उनले स्क्रिप्ट सुनिसकेकी छन्, तर निर्णय भने दिएकी छैनन्। 2 महिना वर्कसप भएपछि छायाङ्कन सुरु हुनेछ। डेब्यू सिनेमाबाटै राम्रो सम्भावना देखाएका धीरज र दुई सिनेमाबाट राम्रो फ्यान फलोइङ कमाएकी जसिताको जोडी पर्दामा हेर्न दर्शक पनि उत्साहित छन्। फिल्मको छायाङ्कन तिहारपछि सुरु हुनेछ। पूर्ण रूपमा लभ स्टोरी हुने सिनेमालाई प्रज्वल शमशेर जबराले निर्माण गर्नेछन्।
सिनेम्यागमा अबको पालो यो छोटो ब्रेकको।
Welcome back after the break. You are watching Cinemag. Anmol केसीको आगामी सिनेमा एन्टी हिरो र प्रदीप खड्काको प्रेमगीत 3 को वितरण जिम्मा पाएका निर्माता गोविन्द शाही लिल्ली बिल्लीको हिसाब नदेखाएको आरोपमा पक्राउ परेका छन्। एक रिपोर्ट।
निर्माता गोविन्द शाहीलाई काठमाडौँ जिल्ला अदालतले अनुसन्धानका लागि हिरासतमा राख्न अनुमति दिएको छ। अभिनेता प्रदीप खड्का स्टारर सिनेमा लिलीबिलीको हिसाब किताब नदेखाएको भन्दै निर्माता तथा निर्देशक मिलन चाम्स र निर्माता सुदीप खड्काले गएको एक वर्ष अगाडि निर्माता शाही विरुद्ध महानगरीय अपराध महाशाखा टेकुमा उजुरी दिएका थिए। सोही उजुरीको आधारमा बुधबार उनलाई कमल पोखरीबाट प्रहरीले पक्राउ गरेको थियो। पक्राउ गरे लगत्तै प्रहरीले उनलाई अनुसन्धानका लागि म्याद थप गर्न जिल्ला अदालत पुर्याएको थियो। अदालतले अनुसन्धानका लागि 2 दिन म्याद थप गरेपछि उनलाई टेकु लगिएको बताइएको छ। निर्माता शाही लिलीबिलीका निर्माता र वितरक हुन्। उनलाई प्रहरीले आपराधिक विश्वासघात तथा आपराधिक लाभको मुद्दामा पक्राउ गरेको हो। सिनेमा लिलीबिलीबाट प्राप्त 87,74,765 रुपैयाँ सेयर लुकाएको भन्दै निर्माता शाही विरुद्ध टेकुमा निर्माताद्वय मिलन र सुदीपले उजुरी दिएका थिए। निर्माता गोविन्द शाहीलाई गत वर्ष सिनेमा चक्करका लागि निर्माता रबिन आचार्यसँग हातपात गरेको अभियोगमा पनि प्रहरीले पक्राउ गरेको थियो। हातपात गरेको स्वीकार गर्दै निर्माता आचार्यसँग माफी मागेपछि उनी रिहा भएका थिए। त्यसअघि पनि उनले वितरक तथा निर्माता गोपाल काजी कायस्थमाथि हातपात गरेका थिए। संसार आफ्नै, पराई, कहाँ छौ कहाँ लगायतका सिनेमामा अभिनय समेत गरेका निर्माता शाही पछिल्लो समय काफिया फिल्म्सबाट नेपाली सिनेमाको वितरण गर्दै आएका छन्।
सिनेमामा लभर बोयको रूपमा परिचित आर्यन सिग्देलको प्रदर्शनरत सिनेमा हजार जुनीसम्मले खासै कमाल देखाउन नसकिरहेको बेलामा उनी अभिनीत पछिल्लो सिनेमा चचहुईको पहिलो गीत सार्वजनिक भएको छ। कस्तो बनेको छ त गीत, अबको रिपोर्टमा।
आर्यन सिग्देल अभिनीत कमेडी सिनेमा चचहुईको सिल्की सिल्की बाल गीत सार्वजनिक भएको छ।
सिल्की सिल्की बाल, सिल्की सिल्की बाल,
सिल्की सिल्की बाल, छम्म छम्म चल।
सिल्की सिल्की बाल, सिल्की सिल्की बाल, सिल्की सिल्की बाल, छम्म छम्म चाल।
सिनेमा युनिटले राजधानीमा एक कार्यक्रम आयोजना गर्दै उक्त गीत सार्वजनिक गरेका हुन्। राजनराज शिवाकोटी र मेलिना राईको स्वर रहेको उक्त गीतमा राजनराज शिवाकोटी र श्याम लामिछानेको शब्द छ। राजनराज शिवाकोटीकै सङ्गीत रहेको गीतमा राजन इशानको सङ्गीत संयोजन रहेको छ। गीतको भिडियोमा आर्यन सिग्देल, मिरुना मगर र भोलाराज सापकोटालाई फिचर गरिएको छ। मुस्ताङको चुसाङमा छायाङ्कन गरिएको उक्त गीत सुसन प्रजापतिले कलात्मक ढङ्गले खिचेका छन्। भिडियोमा शिशिर खातीको कोरियोग्राफी रहेको छ। सामतेन भुटियाले निर्देशन गरेको सिनेमा चचहुईमा आर्यन सिग्देल, मिरुना मगर, माओत्से गुरुङ, भोलाराज सापकोटा, पुष्कर गुरुङ, बबिता मल्ल लगायत अन्य कलाकारहरूको अभिनय रहेको छ। सिनेमालाई सिजन दाहाल र सन्देश अर्यालले लेखेका हुन्। सिनेमा अमृत घोले लामाले निर्माण गरेका हुन्। यो सिनेमा मङ्सिर 6 गतेबाट प्रदर्शनमा आउँदैछ।
खोली तरे पहाड चढे आए म त भेट्न, खोली तरे पहाड चढे आए म त भेट्न, मायालुको मायासँग पिरातियो साट्न।
All this and more coming up right after this short break. Welcome back after the break. You are watching Cinemag. भारतीय अभिनेत्री सन्नी लियोनीले एक गीतमा नृत्य गरेकै कारण प्रतीक्षित बनेको सिनेमा पासवर्डको ट्रेलर सार्वजनिक भएको छ। नेपालबाट चोरिएर लन्डन पुर्याइएको मन्दिरको मूर्तिलाई नेपाल ल्याउन मुख्य पात्रले गर्ने सङ्घर्षमा सिनेमा आधारित रहेको ट्रेलरले प्रस्ट्याउँछ।
आज विश्व सम्पदा सूचीमा परेको हाम्रो देश नेपालको बहुमूल्य गहना चोरी भएको छ।
हाई बजेट सिनेमा पासवर्डको ट्रेलर सार्वजनिक भएको छ। युट्युबबाट सार्वजनिक गरिएको ट्रेलरमा सिनेमाका मुख्य कलाकारहरूलाई प्रस्तुत गरिएको छ। प्रेम र एक्सन समावेश गरिएको उक्त ट्रेलरमा सबै पात्र एक पासवर्डको खोजी गरिरहेको देख्न सकिन्छ। यसअघि सिनेमा युनिटले बलिउड चर्चित नायिका सन्नी लियोनी फिचर्ड आजको शाम आइटम गीत सार्वजनिक गरिसकेको छ। गीतले युट्युबमा दर्शकको राम्रो साथ पाइरहेको छ।
आजको शाम बेबे सबलाई
एभी इन्टरटेनमेन्टको ब्यानरमा निर्माण भएको सिनेमामा अनुविक्रम साई, चुल्ठिम गुरुङ, बुद्धि तामाङ, विक्रान्त बस्नेत, रविन्द्र झा, प्रवीण खतिवडा, लिसा सुनार, परी राणा लगायत अन्य कलाकारहरूको अभिनय रहेको छ। सिनेमालाई विक्रम जोशी र अमित बस्नेतले निर्माण गरेका हुन्। सिनेमामा सौरभ लामाको छायाङ्कन रहेको छ भने रामजी लामिछानेको कोरियोग्राफी रहेको छ। यो सिनेमा भदौ 27 गतेबाट रिलिज हुँदैछ।
नेपाली सिनेमा जगतका यस्तै रमाइला घटनाहरू र गसिप लिएर आउने नै छौँ। Until then, keep watching AP1 HD.
It's an AP1 presentation.